दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति शिवसेना नेपालका केन्द्रीय सदस्य आविष्कार सिग्देल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समय नेपालमा केही आन्दोलनहरू चर्किरहेका छन्, जसरी बङ्गलादेशको एउटा रिभोल्युसन आएर प्रधानमन्त्री भाग्नु पर्यो, अब नेपालका भ्रष्ट नेताहरूलाई पनि त्यसै गरी भाग्छु फाल्छौँ भनिरहेका छन्, युवाहरू सडकमा उत्रिरहेका छन्, कसरी लिनुभएको छ?
सर्वप्रथम त यहाँले मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि मैले धन्यवाद प्रकट गर्न चाहेँ। अब अहिलेको जल्दो बल्दो राजनीतिक घटनाक्रमलाई यसो हेर्दाखेरि निहाल्दाखेरि यो एउटा श्रृङ्खला भइरहेको जस्तो मलाई भइरहेछ। अब यसको घटना चाहिँ घट्न बाँकी छ। हजुरहरूले भनेको जस्तो नेताहरूलाई अब जनताले लहट्ने दिन आउँदैछ जस्तो लाग्छ मलाई पनि।
उथलपुथल हुन्छ, सम्भावना छ।
यो त उथलपुथल त भइहाल्छ। हेर्नुहोस्, सत्य भनेको एउटा हुन्छ, सत्यको जगमा अड्डेको, सिद्धान्तमा अड्डेको कुनै पनि राजनीतिक दलका नेता छन् भने चाहिँ उनीहरूले राम्रै गर्लान् भन्ने हामीले आशा दिलाउन पर्छ, जनतालाई पनि निराशामा पार्नु हुँदैन। तर अब असत्यको जगमा अड्डेको अब यी राजनीतिक दलका नेताहरू जो अब सबैलाई जग जाहेर छ, अब यी हाम्रो विदेशीको इसारामा चलेका भनेर सबै साधारण जनताले शुद्ध भन्न थालिसके। उहाँहरू पनि आफ्नो पैसा विदेशीको ब्याङ्कमा लगेर राख्ने अब क्रम पनि जारी छ जस्तो लाग्छ। नेपालबाट विभिन्न अब व्यापारीहरूसँग उहाँहरूको साझेदारी लगायतदेखि लिएर विदेशमा पनि उहाँहरूले पैसा राख्ने क्रम बढ्दो हिसाबले त जुन अस्ति हाम्रो स्विजरल्यान्डको ब्याङ्कले तथ्याङ्क निकालेको छ त्यही आधारमा पनि भन्न सकिन्छ कि उहाँहरू भाग्ने तर्खरमा, आफै भाग्ने तर्खरमा हुनुहुन्छ। जनताले त जनताको मनबाट त अब लहटिदिइसकेका छन्। अब खालि यो साङ्केतिक रूपमा जुन कार्यक्रम देखाउनु पर्ने हो लहटिएको, त्यो मात्र देखाउन बाँकी छ जस्तो लाग्छ मलाई।
डराइसके देउबा ओली प्रचण्ड।
नडराएको भए त उनीहरू किन विदेशी ब्याङ्कमा पैसा जम्मा गरेर अब विदेश विभिन्न पटक उहाँहरू विदेश उपचार गर्ने क्रममा चाहिँ विदेश जान्छु भनेर अब पैसाको सेटलमेन्ट गरेर आएको भन्ने समाचारहरू पनि आइरहेको छ होइन। र त्यस अन्तर्गतमा अब वैदेशिक भूमिबाट अब हाम्रो नेपालको भूमि जुन देवभूमि छ त्यो भूमिमा विदेशी शक्तिहरूको चलखेल त अब अहिले हजुरले छरपष्टै देख्न सक्नुहुन्छ नि। जुन 62-63 देखि जुन राज संस्थालाई साइड लगाएर अब यिनीहरूले हालिमुहाली गरेका थिए, त्यो कुरा त अब असफल भएको त सारा जनताले थाहा पाइसके। अब यो जुन घटना घट्न मात्र त बाँकी हो नि, त्यस्तो लाग्छ मलाई है। घटना घट्छ जस्तो लाग्छ, घटाउनै पर्छ पनि।
तर नेपालमा जुन अब भ्रष्ट भनेर अब नाम कलिएका छन्, पुराना दलका शीर्ष नेताबाटै सुरु हुन्छ, प्रधानमन्त्रीहरूलाई पनि आरोप प्रत्यारोप त छँदैछन्, तर जनताको साथ उनीहरूलाई पनि छ, स्वतन्त्र नागरिकै देखिँदैन। काङ्ग्रेस, एमाले, माओवादी अझ रासोपातिर छन्, अलिअलि बेरोजगार युवाहरूलाई खाडीतिर बेचिहाले भनेपछि कसले आन्दोलन गर्ने यिनीहरू विरुद्ध?
अब यस्तो छ हेर्नुहोस्, आन्दोलन भनेको कतिजना छ भन्नेले फरक पार्दैन। आन्दोलन मन मनबाट आन्दोलन हुन्छ। अब जस्तो कि अब यी नेताहरूको त म त नाम लिन्न, यिनीहरूको नाम लिनु सट्टा त बरु म भगवान् पशुपतिनाथकै नाम लिन्छु होइन, यी नेताहरूको त नाम लिन्न। अब लहट्ने दिन आउँदैछ जस्तो लाग्छ मलाई। अब त्यो त्यति प्रक्रियागत रूपमा म त्यसमा अब लहट्नलाई जान लागो भनेर कोही जनताले भनेका पनि छैनन् होइन। अब आन्दोलनहरू सुरु पनि भइरहेको छ। अब त्यस क्रममा त खै मलाई त विश्वास लाग्दैन है। अब सानो बच्चाले शुद्ध विश्वास नगर्ने भइसक्यो यो राजनीतिक दलका नेताहरूलाई होइन। यी भ्रष्ट छन् भनेर त अब भन्न नै पर्दैन नि, यिनीहरू भ्रष्ट भएको कुरा त यिनीहरूका हिजोका विगत र अब आजको हेरेर त थाहा भइहाल्छ नि। अब त्यस क्रममा चाहिँ अब
तर ऐक्यबद्धता छैन, जुन सरकारको विरोध गर्नेहरू।
जनता छन् र यहाँ तपाईँलाई मैले प्रतिप्रश्न गरेँ, जनता छन् र यहाँ लम्पट कार्यकर्ता बाहेक कोही छन् त भन्नु त? मेरो काका मेयरमा उठ्नु भएको छ, त्यो भएर मैले सघाउनु पर्छ। मेरो भाइ वडा अध्यक्ष उठेको छ, त्यो भएर सघाउनु पर्छ। मेरो हजुरआमा अब उपमेयर उठ्नु भएको छ, त्यो भएर सघाउनु पर्छ भनेर मात्रै लागिरहेको जस्तो लाग्छ है मलाई चाहिँ। किनभने जब त्यो हामीले त्यो ब्रेक गर्छौँ नि चेन, त्यो ब्रेक गरिसकेपछि त यिनीहरू गाउँमा छिर्ने हालत छ जस्तो लाग्छ तपाईँलाई? एकजना हाम्रो प्रशान्त दाई भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले पनि एउटा इन्टरभ्यूमा बोल्नु भएको थियो के अहिले नेता इन्द्रचोकदेखि असनसम्म हिँडेर जान सक्छन् भन्ने कुरो प्रतिप्रश्न गर्नुभएको थियो। मैले यहाँलाई प्रतिप्रश्न गरेँ के सिङ्गल हिँड्न सक्ने अवस्था छ नेताहरूको? इभन अहिले नयाँ आएका अब रासोपा भनिहाल्नुभयो हजुरले, उहाँहरूको पनि त्यो अवस्था छ र जस्तो लाग्दैन है मलाई। उहाँहरू सिङ्गल हिँडेर अब जनतालाई म अब हजुरहरूको अभिभावक हामी हौँ र अब यो देशलाई चाहिँ अब यसरी लिएर जान्छौँ भनेर जुन रोड म्याप छ नि त्यो दिन सक्ने मलाई जस्तो लाग्दैन। अब कङ्ग्रेसको कुरा गरौँ, कङ्ग्रेस त अब एउटा सैद्धान्तिक आधारमा जगमा चढेर बसेर अब सिद्धान्तको जग बलियो छ होला भन्ने भन्ठानेका थियौँ हामीले कङ्ग्रेस। तर कङ्ग्रेस आफैमा नराम्रो चाहिँ रहेनछ, कङ्ग्रेसको सिद्धान्त त राम्रै रहेछ। तर कङ्ग्रेसमा लाग्ने अब दलका नेताहरू चाहिँ अलि भ्रष्ट देखिए, जनताप्रति उत्तरदायी नभएको हो कि जस्तो अहिले जनताले छर्लङ्ग भनेका छन्। एमालेको पनि त्यही हविगत छ होइन, अरू अरू राजनीतिक दलहरूको पनि त्यही हविगत छ। म त भन्छु रासोपाको सिद्धान्तको जग छ र छैन जस्तो लाग्छ है मलाई त रासोपाको सिद्धान्त
तर जनताले उनीहरूलाई नै चुन्छन्, भोट उनीहरूलाई नै दिन्छन्, जिताउँछन् भनिसकेपछि
होइन। त्यो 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 भ्रम र यथार्थ, म हजुरलाई भ्रम र यथार्थको पनि कुरा गरिदिन्छु। जब यो 47 सालको समयभन्दा अगाडिको समयमा हाम्रो एलएन सब भन्ने एकजना विदेशी नागरिकलाई चाहिँ प्रयोग गरेर, डिप्लोमेटिक पासपोर्ट प्रयोग गरेर जुन हाम्रो श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको परिवारहरूलाई जुन मूर्ति चोरको दोष लगाइएको थियो, त्यो चाहिँ कङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाले चाहिँ एलएन सबसँग गठबन्धन जस्तो गरेर सन्धि सम्झौताहरू गरेर नेपालका मूर्तिहरू चाहिँ चोर्न लगाएर इचङ्कु नारायणमा घर भाडामा लिएर राखेर अनि डिप्लोमेटिक पासपोर्ट प्रयोग गरेर नेपालका मूर्तिहरू विदेशमा लगेर बेच्ने गरेको खुलासा चाहिँ एकजना विद्वान बुद्धिजीवीले पनि खुलासा गरिदिइसक्नुभयो। त्यस क्रममा हाम्रो वीरेन्द्र सरकारले चाहिँ यो कुरोको चाल पाएर अब हामीलाई यिनीहरूले सिद्धाउँदैछन्, हाम्रो देशका मठ मन्दिर मूर्तिहरू यिनीहरूले सिद्धाउँछन् भनेर 46 साल अघि चाहिँ यो एलएन सब भन्नेलाई देश निकाला गरेको रहेछ, बुझ्नु भएन। जब 47 सालको संविधान लागू भयो त्यसपछि गिरिजाप्रसाद कोइरालाले पहिलो भिजा दिएर, डिप्लोमेटिक भिजा दिएर त्यही एलएन सबलाई फेरि यहाँ ल्याएर अनि बाँकी भएको मूर्तिहरू लिएर गएको पनि यहाँ अब प्रष्ट, अब अहिले त प्रष्ट भइसक्यो नि। अब यो कुराहरूमा चाहिँ पहिला देखाउनको लागि चाहिँ अब हजुरको हाम्रो के अरे राज संस्थालाई देखाइन्थ्यो, राज संस्थाले गर्दा बिग्रियो देश भन्ने हुन्थ्यो। आखिर राज संस्था त राष्ट्रिय एकताको प्रतीक, हाम्रो नेपाली वैदिक सनातन धर्मको त जुन हाम्रो वैदिक सनातन धर्म छ त्यसको त एकताको प्रतीकको रूपमा अभिभावकत्व ग्रहण गरेर चाहिँ नेपाललाई कसरी बचाएर राखिरहनु भएको रहेछ, यस्ता ठुला ठुला छिमेकी राष्ट्रहरू चीन र भारतलाई चाहिँ कसरी ब्यालेन्समा राखिरहनु भएको रहेछ भन्ने कुराको त अहिले हामीले ज्वलन्त उदाहरण हेर्न सक्छौँ। जब हाम्रो राष्ट्रपति महिलै राष्ट्रपति हुनुहुन्छ है, अब यसमा चाहिँ हाम्रो भर्खर अमेरिकाले महिला राष्ट्रपतिको लागि उम्मेदवारी दिएको छ होइन, हाम्रो त महिला राष्ट्रपति पनि भइसक्नुभयो। त्यो महिला राष्ट्रपति भएको बेलामा पनि अमेरिका जाँदा राज्यमन्त्री लिन आउँछ। हेर्नु न हाम्रो देशको हालत कुन लेभलमा पुऱ्याएछन् यिनीहरूले। जुन राजा हुँदाखेरि हाम्रो गर्विलो इतिहास थियो, त्यो गर्विलो इतिहास चाहिँ अहिले चाहिँ अब डुबेको जस्तो मलाई भान भइरहेछ।
एकैछिनमा जोडिन्छ। अघि तपाईँले भन्नुभएको थियो नेताहरू डराइसके, पैसाहरू मिलाउन थन्काउन विदेश धाएका धाइ छन्, स्विस बैङ्कको पनि भनेर अघि कुरा खुलाउँदै गर्दा प्रधानमन्त्री ओलीहरू त सुध्रिने छाँटकाँट देखिँदैन नि। छिमेकमा त्यत्रो आन्दोलन हुँदा पनि देख्नु भएन अहिले गणतन्त्रका फुल मानिएका बालेन शाह कुलमानमाथिको प्रहार कसरी लिनुभएको छ?
अब यस्तो हुन्छ होइन है, मान्छे सुध्रिने चाहिँ एउटा कस्तो हुँदो रहेछ भने एउटा प्रकृति हुन्छ, मान्छेको एउटा प्रकृति हुन्छ, एउटा चाहिँ व्यवहार हुन्छ। प्रकृति मान्छेको सुध्रिँदै सुध्रिँदैन, व्यवहार चाहिँ सुध्रिन सक्छ है। प्रकृति उसले जन्मजात लिएर आएको हुन्छ। जस्तै कस्तो हुन्छ भने अब मैले केपी शर्मा ओलीज्यूको, अब म त्यस्तो उहाँको विषयमा अब हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होला, राम्रो गर्नुभयो गर्नु भएन आफ्नो ठाउँमा छ। अब उहाँ 14 वर्ष जेल जीवन बिताएर आउनुभएको व्यक्ति हो होइन। अब उहाँ 14 वर्ष तपस्या गरेर आएको भए राम्रो गर्नुहुन्थ्यो होला भनेर मैले पनि अब सङ्कल्प गरेर गर्न सक्थेँ होला। तर अब उहाँको अब विगत हेर्दाखेरि त्यस्तै पृष्ठभूमि छ, उहाँका लम्पट कार्यकर्ताहरूको पनि त्यस्तै पृष्ठभूमि छ होइन, सबै पैसाकै लागि भन्ने छ होइन। अब यो देशमा लम्पट कार्यकर्ता जबसम्म हुन्छन् केपी ओली के कोही पनि सुध्रिन सक्दैनन् जस्तो मलाई लाग्छ है।
कुलमानले गलत गरेका थिए, पैसा नतिर्ने उद्योगीको बकौता उठाएर, जुन अब एउटा लाइट अफ नेपाल भनेर पनि चिनिए, 18 देखि 22 घन्टासम्मको लोड सेडिङ अन्त्य गरे, त्यो गर्नु गलत थियो।
अब हेर्नुहोस् है, यो लोड सेडिङ रहन्छ भने किन लोड सेडिङ गराए होइन त? 18 घन्टा दिन सक्ने रहन्छ भने किन लोड सेडिङ गराए? अब लोड सेडिङ गराइसकेपछि फेरि लिएर आउनुमा के छ भन्ने कुरामा यसको यो श्रृङ्खला हो जस्तो लाग्छ घटना। जस्तो कि अहिले हाम्रो यो विदेशमा युनुस भन्ने व्यक्ति जो 1965मा फुल ब्राइट स्कलरसिपमा चाहिँ
अर्थशास्त्री नोबल पुरस्कार विजेता, अहिले बङ्गलादेशको अन्तरिम सरकार प्रमुख हुनुहुन्छ।
पढ्न पाउनु भएको थियो, नोबल पुरस्कार पनि पाउनु भएको थियो, प्रमुख हुनुहुन्छ होइन, प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि अब चुनिनु भयो। अब त्यही किसिमले हेर्दाखेरि मलाई चाहिँ विश्वास लाग्दैन है, यिनीहरू सप्रेलान् ओर्लान् राम्रो गर्लान्, राम्रो गर्न आएको भने जस्तो लाग्दैन। तथाकथित अब समयमा अब जे भयो भयो, तर कुलमानले चाहिँ 18 घन्टे लोड सेडिङ चाहिँ हटाएकै हो है। यसमा चाहिँ उहाँको कार्यकुशलतालाई मान्नै पर्छ।
अहिले अभिशाप भयो, जुन बकौता उठाउन खोजे उद्योगीको लाइन काटियो, देशको
कहाँ उद्योगीको लाइन काट्नु? राजनीतिक दलका नेताहरूको बिजनेसको लाइन काट्यो भन्नुहोस् न, को उद्योगी छ नेपालमा? को उद्योगी छ? उद्योगी भए उनीहरूले कति कर तिर्छन् हेर्नुहोस् त, कर तिर्छन् उनीहरूले। नेपालमा भएको हो, विनोद चौधरीले कति कर तिर्नुहुन्छ? उहाँ विश्वको धनी अन्तर्गत पर्नुहुन्छ होइन, नेपालमा बिलिनियर अन्तर्गत कर त तिर्नुहुन्न त्यति होइन र? अब खै मैले त थाहा छैन त्यति कर तिरेको ओरेको थाहा छैन। कहाँ उद्योगीले कर तिर्छन्? उद्योगीले कर तिर्दिएको भए, सबैले आफ्नो धर्मनीति अन्तर्गत राजनीति चलिदिएको भए आज तपाईँ हामीले यसरी बोल्न आउनै पर्दैन थियो होला नि।
होइन, कुलमानले चाहिँ गिरिबन्धुको जग्गा बेचेछन् कि टिकापुरको नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी पो बनाएर बेचेछन् कि के गल्ती गरेछन्? देशद्रोहको के काम गरेछन्? ठ्याक्कै खुलाइदिनु, किन प्रहार भयो?
अब एउटा कुलमानको विषयमा चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है, कुलमानको विषयमा इस्यु पनि निस्किरहेछ, एउटा टेन्डल भन्ने हार्डवेयर पनि आइरहेछ, उहाँहरूको भाइ चारजना भाइहरूको यत्रो हैसियत कहाँबाट पुग्यो भन्ने कुरा पनि आइरहेछ होइन। तर उहाँले जुन उज्यालो नेपालको परिकल्पनालाई सार्थकता दिनुभयो त्यसमा हामीले धन्यवाद पनि दिनुपर्छ। त्यसको मतलब यो होइन कि अब कुलमानले सबै कुरो नराम्रो गरे भन्ने होइन। अब अहिले त लाइन काटिदिइसकेपछि त कुलमानलाई नगर त हटाउन त खोजिहाल्छन् नि। अब त्यो त सब राजनीतिक दलका पर्सेन्टेजवाला पार्टनरवालाहरू हुन् त, अग्रवालहरू सबै व्यापारीहरू, अनि उनीहरूले आफ्नो त आफ्नो के अरे कारखानामा बत्ती जाँदा त लाइन जोड त भनिहाल्छ नि आफ्नो मान्छे प्रधानमन्त्री।
जस्तो अब 32 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा अहिले तपाईँको त्यो घाटालाई पूर्ति गरेर 47 करोड अरब मुनाफामा लगे, लगभग 82 अर्ब जति फाइदा गरे। उनलाई त सम्मान गर्नुपर्ने कि उद्योगी ती बकौदा नतिर्नेलाई ल्याएर गाली गर्ने हो छेउमा राखेर?
अब यस्तो हुन्छ, यसमा चाहिँ एउटा इगो प्रब्लम पनि रहेछ होइन। जुन हाम्रो हुनुहुन्छ नि हरेक कुरालाई रियाक्सन दिइहाल्नु पर्ने चाहिँ केपी ओलीको पनि एउटा बानी छ। जस्तो एक्जाम्पलको रूपमा हाम्रो उहाँ पनि सत्तामै हुँदाखेरि 62-63 अरब रुपियाँ एनसिएलको त हटाइदिएकै हुन् नि त। उहाँ सत्ता भए पनि प्रतिपक्षमै भए पनि उहाँ त बोल्नु भएन, कर त उहाँहरूले छुट गरिदिएको हो होइन। एउटा सानो कुरो, एउटा जुन अहिले हाम्रो नगर प्रमुख हुनुहुन्छ काठमाडौँको बालेन शाहले एउटा यो के अरे हाम्रो पार्किङको कुरामा चाहिँ उठाउनुपर्छ, 20 रुपियाँ कहाँ छोड्न सकिन्छ पार्किङको कुरा भनेर जुन भन्नुभएको छ नि।
बालेन शाह
अहिले चाहिँ जुन हामीले राजनेताको रूपमा परिकल्पना गरेका थिए है जनताले केपी ओलीलाई कुनै समयमा होइन, उहाँको त्यो लेभलको राजनेता हुने छाँटकाँट चाहिँ मैले चाहिँ देखिनँ है। सानो सानो कुरामा अल्झिने, अब प्रधानमन्त्री जस्तो मान्छे होइन, यस्ता सानो सानो कुरामा अल्झिने, अब यो विवाद, यो विद्युतको महसुलको विवादको कुरामा अल्झिने होइन, 1,44,000 जनताको घरमा विद्युत काटिँदा उहाँ बोल्नुहुन्न, काटिरहेछ, बोल्नुहुन्न उहाँ होइन।
1,80,000को परिवारमा काटिँदा उता आँखा देखिएन है, उद्योगीहरूको मात्रै देख्नुभयो।
उहाँले बोल्नुपर्ने बाध्यता पनि छ, किन भन्दा उहाँहरूलाई अब सरसहयोग गरेका होलान् व्यापारीहरूले होइन त चुनावमा। अब मैले सुनेको छु त त्यो एकजना अग्रवालकै घरमा चाहिँ पार्टी कार्यालय राखेको छ अरे भनेर सुनेको छु। अनि अब आफै आफ्नै हात जगन्नाथ त गरिहाल्छन् नि अब यस्तो बेलामा
जस्तो प्रधानमन्त्रीको पनि एउटै व्यक्तिको दोधारे चरित्र देखियो। जस्तो बालेन शाहले फुटपाथबाट व्यापारी हटाउँदै गर्दा प्रधानमन्त्री अब केपी शर्मा ओलीले गरिब मारा मेयर भनेर ट्याग लगाए बालेन शाहलाई। फेरि यतापट्टि अब बिजुलीको महसुल तिर्न नसकेका 1,80,000 परिवार त पनि ठुलो रकम होइन, 200देखि 500सम्म तिर्न नसकिनेको पनि लाइन काटिँदाखेरि ती गरिब जनता चाहिँ देखेनन्, फेरि उद्योगी मात्रै देखे भने चाहिँ दोधारे चरित्र भएन प्रधानमन्त्रीको।
होइन। उहाँ त दोधारे मात्र होइन, धेरै धारको चरित्र छ उहाँको। उहाँको चरित्र विगत यो अहिले यो प्रजातन्त्रपछि हामीले हेर्ने मौका पायौँ, पहिला त त्यति थाहा भएको थिएन। अब हेर्दाखेरि धेरै खाले चरित्र छ। उहाँहरू जनताको लागि गर्न आयो र मैले तपाईँलाई प्रति प्रश्न गरेँ, जनताको लागि गर्न आएको भए 62-63देखि त अहिले कतिवटा कल कारखाना खोल्नु भन्नु त यत्राले, कतिवटा स्कुल खोल्नुभयो, कतिवटा के अरे कलेजहरू खोल्नुभयो, कतिवटा हस्पिटलहरू खोल्नुभयो, एउटा खोलेको रेकर्ड देखाउनुहोस् त तपाईँले सक्नुहुन्छ? उहाँहरू गर्न आएको हो र? म एउटा कुरो हजुरलाई के जानकारी गराइदिन्छु भने उहाँहरूले भाषण मात्र गर्ने हो।
अब गर्दा
हेर्नुहोस्, भाषणबाट गइसकेपछि उहाँहरू विदेशीको इसारा कहाँ के गर्ने हो, एजेन्सीका कुराहरू गर्ने, आफ्नो मान्छे कहाँ भर्ती गर्ने, कति पैसामा सेटलमेन्ट गर्ने, अहिले पनि कति पैसा तिरेर मन्त्रीहरू भएको भन्ने कुरो त जगजाहेरै छ नि होइन र? त्यो बाहेक खै मैले त देख्दिनँ है उहाँहरू जनताको लागि गर्न आएको जस्तो त मलाई चाहिँ लाग्दैन है। तपाईँले आभास गर्नुभएको छ? अनि
होइन, अब सर्वहाराको पार्टी भन्छ नि त कम्युनिस्टहरू, दिनदुखीको पार्टी।
अब यस्तो हुन्छ, अब अब त्यो चाहिँ यस्तो हुन्छ, त्यसमा चाहिँ के हुन्छ नि, काङ्ग्रेसले चाहिँ हजुरको बीपीको सिद्धान्त बेचेर खायो, बीपीको सिद्धान्त अहिलेसम्म पनि बेचेर त्यो पसल चलाइरहेछ। एमाले यो मदन भण्डारीको सिद्धान्त बेचेर खायो होइन। यी यावत छन् नि त। अब सिद्धान्त बेच्न नपाउने पार्टीहरू नै आउँदैछन् होइन। अबको विकल्पको कुरा गर्नुहोस् क्या, यिनीहरूको कुरा यिनीहरूले गर्न सक्छन् गर्छन् भन्ने कुरो त विगत हेर्नु न, यस्तो अवस्थामा देशको हालत छ, यिनीहरूले गर्छन् भन्ने तपाईँलाई लाग्छ? मलाई त लाग्दैन। अब कसरी विकल्प दिन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराको चाहिँ मलाई प्रश्न गर्नु होला।
जस्तो बालेन शाह, कुलमान घिसिङ अहिले तपाईँको 3 करोड नेपालीहरूको एउटा ढुकढुकीको पात्र हो। अझ बालेन शाह त अब यो विश्वकै अब 100 टप 100 को लिडरभित्र परिसकेका छन्। इमर्जिङ लिडरको त टप 3 मै आए, अस्ति अमेरिकाको एउटा पत्रिकाले नाम पनि सार्वजनिक गर्यो। यी दुई व्यक्तिमाथि प्रहार गरेको जसरी गरिरहेछन्, यो दुई तिहाईको दम्म हो कि तानाशाह बन्दैछन् ओली? ठ्याक्कै खुलाइदिनुहोस् त।
होइन, यिनीहरू चाहिँ आत्तिएका छन्। अब निम्नी बेला भए बत्ती चम्क्या जस्तो मात्र हो यिनीहरूको, अरू केही पनि भएको होइन। यिनीहरू कहाँ दुई तिहाईको के, दुई तिहाईको दम्ब भए त अस्ति नै गरिसकेका हुन्थ्यो नि होइन र? हाम्रा नेपाली दाजुभाइहरू 62 63देखि देशै खाली गराएर वैदेशिक रोजगारको लागि जानुपर्ने बाध्यता कसले बनाए? यी नेताले बनाए। तपाईँ र मेरो हजुरबुवा बुवाको बिउ थियो, अहिले तपाईँ हामीसँग धानको गहुँको मकैको बिउ छ, त्यो कसले बाध्यता बनायो?
तर खाडी जानु हुँदैन, नेपालीहरू खाडी जानु हुँदैन थियो, यहीँ बसेर भट्टाभट बच्चा जन्माउनु पर्थ्यो भन्दैछ नि त प्रधानमन्त्री।
यिनीहरूले बनाए। अब उहाँको चाहिँ अलिकति दिमागी हालत पनि ठिक छैन जस्तो लागिरहेछ मलाई पनि होइन, किनभने अब उमेर पनि बितिसक्यो है, अब विगत पनि त्यस्तै त्यस्तै छ। उहाँकै श्रीमतीले भन्नुभयो, एउटा कार्यक्रममा भन्नुभएको थियो होइन, म यहाँलाई सम्झाउन चाहन्छु, ए बुढा लौ न, ए यस्तो यो के गरेको यो, अब यो उमेर नि कति तल झार्ने मान्छेलाई कति यो टिकडमबाजी गर्ने, यस्तो क्रियाकलाप किन गर्नुहुन्छ, छोडिदिनुहोस् भन्दा मैले यो छोड्नै सक्दिनँ भन्नुहुन्छ। भनिसकेपछि उहाँले अब राम्रो गर्नुहुन्छ, उहाँले गरेर यो देश सम्पन्न हुन्छ भने जस्तो मलाई चाहिँ लाग्दैन है। अब के हुन्छ भने उहाँहरू यो सत्तामा बसुन्जेल, मैले काङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दललाई भने, स्वतन्त्र पार्टी सहितलाई भने, उहाँहरू सत्तामा बसुन्जेल हाम्रो नेपालीको हविगत यही हो, तपाईँ हाम्रा छोरछोरी विदेश जानै पर्ने हुन्छ, तपाईँसँग अलिकति बेसी पैसा छ युरोप, अमेरिका, अस्ट्रेलिया पठाउनुहोस्, अलिकति कम पैसा छ तपाईँले खाडी मुलुक पठाउने, त्यो बाहेक छैन, हामीले विदेशबाट किनेर ल्याएर खानै पर्ने छ, हाम्रा लुगा फाटा खानपिन आहार विहार व्यवहार सबै कुरो गर्नुपर्ने छ। अबको विकल्पतिर मात्र जानुहोस् तपाईँ।
जस्तो अब सर त्यसो भने यही व्यवस्था, यही संसदीय अभ्यास, जुन यो संसदमा टाउका गर्ने खेल, यिनै पार्टी, यिनै नेता, यिनै अनुहारबाट देश बन्ने छाँटका देख्नुहुन्न तपाईँ?
अब यो व्यवस्था हो र यो त केही समयको अवस्था मात्र हो, यसलाई म व्यवस्था भन्दै भन्दिनँ, किनभने व्यवस्था भने दूरदर्शी हुन्छ, जनताको लागि हुन्छ होइन, राष्ट्रको लागि हुन्छ, राष्ट्रिय हितको लागि हुन्छ होइन, राष्ट्रिय अखण्डताको लागि हुन्छ। अब यो त राष्ट्रिय अखण्डता पनि खलबलाउने होइन, राष्ट्रिय हित विपरीत क्रियाकलापहरू गर्ने, जनताको हित विपरीतको क्रियाकलापहरू गर्ने, यहाँ देशमा बसेर केही नै हुँदैन भन्ने भाष्य तयार गर्ने, विदेश जाऊ भनेर प्रधानमन्त्रीले भन्ने भनिसकेपछि यो कुन स्थितिमा हाम्रो राष्ट्र पुगिसकेको छ, यसो तपाईँ पनि ख्याल गर्नुहोस्। तपाईँहरू पत्रकारहरूलाई पनि म के विनम्र अनुरोध गर्न चाहन्छु भने यिनीहरूको कार्यकर्ता जस्तै नलाग्नुहोस् क्या, नलाग्नुहोस्। किन भन्दाखेरि तपाईँहरू हामी जनताहरू जबसम्म यिनीहरूलाई सपोर्ट गर्छौँ, ओली बा भन्छौँ नि, एकजना बुढा मान्छेले भन्नुभएको छ नि, ठिक छ बाबु बा त भन्यौ, तर ओली बालाई बा भन्नुभन्दा पहिला आफ्नो आमालाई गएर सोध भन्नुभएको थियो नि, बा हो कि होइन भनेर। हो, अब त्यसरी यिनीहरूको प्रक्षेपोषण गरेर बोल्दाखेरि मलाई त ठिक लाग्दैन है, किनभने सत्यको पो पक्ष लिने त होइन र।
अबको राजनीतिक विकल्प के त, जुन अब गणतन्त्र यो व्यवस्थाले कामै दिँदैन भनेपछि
अब एउटा विकल्प छ, कहिलेकाहीँ गलत बाटो हिँड्ने छ भने फर्किन पनि सक्नुपर्छ, किनभने त्यो गलतै बाटो छ भने ठहरिसकेपछि फर्किन पनि पर्छ होइन।
राजतन्त्र फिर्ता गर्नु पर्यो अब।
अब म एउटा सारा नेपाली जनता, आम कार्यकर्ता, राजनीतिक दलका कार्यकर्ता, बुद्धिजीवी, पत्रकारहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, विश्वभरि छरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई एउटै कुरा मात्र के जानकारी गराउन चाहन्छु भने अबको विकल्प भनेको राजासहितको विकल्प चाहिँ हुनसक्छ है। अब यी दलहरूलाई पनि माइनस गरेर जान त मिल्दैन, तर जनताले, म 43-44 जिल्ला जाँदाखेरि यी जनताले चाहिँ दललाई मान्नेवाला छैनन्। अब दलका नेताहरू, ठुल्ठुला नेताहरूले म विनम्र अनुरोध पनि गर्छु, तपाईँहरू आफ्नो पैसा अलिअलि सक्ने हो भने पैसा लिएर विदेश जानुहोस् बरु होइन। यहाँ अब तेस्रो जेनेरेसनसँग त बिक्री भइसकेका छन्, चौथो जेनेरेसन जुन राजनीतिक दलका चौथो जेनेरेसन छन् उहाँहरूले चाहिँ अब राष्ट्र हाँक्नुपर्ने बेला आएको हो कि जस्तो लाग्छ।
बगेको खोला फिर्केला र भन्ने तर्क आउला नि फेरि, सम्भव छ।
होइन, बगेको खोला यो एउटा कस्तो हुन्छ भने अब राष्ट्रिय अस्तित्व, राष्ट्रिय अखण्डताको निम्ति चाहिँ एकताल चाहिँ नेपालीहरूले अब यो मान्छे नमारिकन गर्नुपर्ने कुरो क्रियाकलापहरू है। त्यही म भन्छु नि तपाईँलाई, राजा र नेतामा त्यही एउटा फरक छ। नेता छिटछिटो मान्छे मारौँ, आफ्नो कार्यकर्ता मरे मरोस्, जेसै गरोस्, 2-4 लाख 2-4 करोड खर्च गरौँ, आफू राजनीतिमा सत्तामा पुगौँ, खाउँ भन्ने नेताको हुन्छ। अब राजाको त्यस्तो हुँदैन रहेछ। विगत यो 62-63 देखि चाहेको भए हाम्रो ज्ञानेन्द्र सरकारले यी सबैलाई सिधाइदिन सक्नुहुन्थ्यो, त्यो हैसियत ल्याकत ट्याकत उहाँमा थियो होइन। तर उहाँले उहाँको राजधर्म के रहेछ भन्दा उहाँको एउटा इन्टरभ्यूमा पनि मैले हेरेको थिएँ, के रहेछ भने जसरी मलाई नेपाली जनताले जाऊ तिमी साइड लाएर हेर, हामी केही गर्छौँ, हामी नै राज्य गर्छौँ भनेर उहाँ साइड लागेको अवस्था जस्तो लाग्छ होइन। अनि त्यो बेलामा अब सबैजना नेपाली जनताहरू फेरि उठेर चाहिँ यी नेताहरूबाट काम छैन, अब सरकार हजुरले नै यो देश बचाइदिनु पर्यो भनेर नजाउन्जेलसम्म उहाँ नि आउनुहुन्न जस्तो लाग्छ। किनभने जनताले भनेर गएको हो, राजा बिना त जनता हुँदै हुँदैन, जनता बिना राजा हुँदै हुँदैन, यो असम्भव छ। किनभने यो
जनता जस्तो अब नेपाली जनताले फालेर त राज संस्था गएको होइन, विदेशीको सेटिङमा गएको हो। नेपाली जनता जति जागे पनि विदेशीको सेटिङ बेगर राजतन्त्र फर्किँदैन भन्छन् नि।
अब यस्तो हुन्छ, यसमा चाहिँ तपाईँ हामी नेपाली जनता एकजुट हुन सक्यौँ भने विदेशीको पनि केही लाग्दैन क्या, विदेशीले नि मान्नुपर्ने जरुरत हुन्छ क्या, यसमा चाहिँ जरुरतै हुन्छ क्या। किनभने विश्वको धेरै उदाहरणहरू छन् नि त होइन, राजाहरू फर्केर आएर फेरि राष्ट्रलाई समुन्नत गरेको उदाहरणहरू पनि छन् त यसमा चाहिँ।
जस्तो विदेशीसँग नझुक्दा अब 6000 सेनाले घेरिएका वीरेन्द्र मारिए भने ज्ञानेन्द्रलाई पनि डर होला नि, जनताले ल्याएर आफ्नो ज्यान त्याग्न चाहन्छन् ज्ञानेन्द्र, विदेशीले ल्याउनु परेन।
अब यस्तो हुन्छ, अब यसमा चाहिँ कस्तो हुन्छ भने नि, मान्छे त सबैजना मरेर जाने हो, मान्छेको चोला त मरेरै जान्छ होइन। तर राष्ट्रको लागि केही न केही गरौँ भन्ने हुटहुटी चाहिँ मैले एउटा इन्टरभ्यूमा पनि हाम्रो ज्ञानेन्द्र सरकारको पनि हेरेको थिएँ। यदि सबै जनताले चाहन्छन् भने म नेतृत्व दिन र नेतृत्व लिन चाहिँ म तयार छु है भनेर भनिरहनु भएको छ। अब ढिला हुन आँटे, यो चाहिँ हामीले अब समयमै सचेत भयौँ। म विनम्र अनुरोध गर्न चाहन्छु, यो लम्पट कार्यकर्ता नभनिदिनुहोस्, आफ्ना नेताहरूले जे गर्दा पनि ठिक छ भनेर नभनिदिनुहोस् भनेर म राजनीतिक दलका कार्यकर्ताहरूलाई पनि अब चेतना भया भनेर अब एक किसिमले थ्रेटन होइन कि यो मेरो विनम्र अनुरोध हो। हेर्नुहोस्, राष्ट्र राष्ट्रियताभन्दा ठुलो कुरो तपाईँको राजनीतिक दल होइन होइन, राष्ट्रिय झन्डाभन्दा ठुलो कुरो तपाईँको राजनीतिक दलका झन्डा होइन। यो कुरालाई विचार मनन गर्नुहोला, अबको विकल्पतिर जानुहोला भन्दै मेरो अब यो शब्दहरूमा
जस्तो अब तपाईँहरू चुनावमा जानु न, जनताले पत्याउँछन् भने दुई तिहाई लिएर आउनु, संसदबाटै राज संस्था ल्याउनु न, संविधान संशोधन गरेर जनतालाई बुझाउन सक्नुहुन्छ।
अब यो जनतालाई बुझाउने क्रममा चाहिँ अब यो विगत 12-15 वर्षदेखि हामीले जसरी जनमानसमा गयौँ त्यो जनताले नबुझ्यो भए अहिले यो तपाईँले प्रश्न गर्ने हैसियतै राख्नुहुन्न थियो होला। किन भन्दा हाम्रो गणतन्त्र ठिक भनेर प्रचण्ड, बाबुराम यिनीहरूका फोटो टाँसेर पूजा गरेर बस्नुहुन्थ्यो होला नि त। यो प्रश्न गर्ने हैसियत कहाँबाट आयो त भन्दा तपाईँ हामी जस्तै सचेत जनताले चाहिँ सत्य यो हो असत्य यो हो भनेर बुझाइदियौँ नि त, त्यो किसिमले गर्दा होला जस्तो लाग्छ है। सत्यता बुझिसक्यो।
जस्तो अघि तपाईँले 43 जिल्लामा पुग्दाखेरि त्यहाँ गणतन्त्र कसैले चाहेका छैनन्, नेता रुचाएका छैनन्, राज संस्था भन्दै गर्दा अब त्यो जुन राजाको एजेन्डा, राज संस्थाको एजेन्डा, हिन्दू धर्मको एजेन्डा घोषणापत्रमै लिएर हिँडेको राप्रपाको देशैभरि प्रायः जमानत जफत भएको देख्नुभयो।
अब यस्तो छ, यो विषयमा चाहिँ मैले तपाईँले भनेको कुरो यसमा सही हुन आउँछ होइन। जनतामा एक किसिमको चेतना भइसकेको थिएन, अब अहिले चेतना आइरहेको छ। अनि यो एउटा जनताको नि कस्तो विडम्बना छ भने नेपालको जनताको हेर्नु है, अब धर्मको विषयमा केही भयो, धार्मिक आक्रमण भयो भने उठ्छन्, कुरा गर्छन् होइन। अब धर्म हिन्दू राष्ट्र फाल्यो भन्छन्, तर त्यही हिन्दू राष्ट्र फाल्ने कङ्ग्रेस, एमाले, माओवादीहरूलाई भोट दिन्छन्। यो जनतामा चेतना आउनुपर्ने कुरा हो। यो चेतना आइरहेको छ पनि होइन, अब आउनु फेरि आउनु जरुरत पनि छ। अब 84को चुनाव त अब के होला कसो होला मलाई थाहा छैन होइन, तर धेरै जनता चाहिँ सचेतनामा परिसके, आइसके, चेतना आइसके जस्तो मलाई लाग्छ है। अहिले बच्चा बुढादेखि लिएर धेरै मान्छेमा चेतना आएको जस्तो लाग्छ। अब चेतना आउनु पनि पर्यो नि त। अब राप्रपाको पनि द्वै चरित्र देखियो नि त होइन।
गणतान्त्रिक सरकारमा गएको पनि चरित्र देखियो होइन त। त्यो किसिमले नि मान्छेलाई मन नपरेको होला। एक समयमा त हजुरको कमल थापालाई पनि भोट दिएका हुन् नि त मान्छेले त। अब उहाँको पनि द्वय चरित्र देखियो होइन। अब हारिसकेपछि राज संस्थालाई गाली गर्ने चरित्र देखियो होइन। यी यहाँ नेपालमा द्वय चरित्र भएका धेरै राजनीतिक दलहरूका कारणले गर्दाखेरि हामी यो जनताहरू अहिले पिछेर बस्नुपर्ने कारणै त्यही जस्तो लाग्छ है मलाई त।
कहिलेदेखि आन्दोलन गर्नुहुन्छ त?
अब यो त हाम्रो आन्दोलन त 12-13 वर्षदेखि निरन्तर चलिरहेको छ होइन।
त्यही त, केही मिटिङ बेगरको आन्दोलन त किन गर्ने? तपाईँहरूको अब व्यवस्थै चेन्ज गर्न त ठुलै सङ्घर्ष गर्नु पर्ला, त्यतिकै सम्भव छ र?
अब यस्तो छ, अब यसमा चाहिँ तपाईँले भनेको कुरो सही छ होइन। हामी कस्तो किसिमको आन्दोलन चाहँदैनौँ भने यो अशान्तिपूर्ण मान्छेहरू मार्ने त्यस्तो किसिमको हामी आन्दोलन चाहँदै चाहँदैनौँ होइन। सकेसम्म किन ढिला भइरहेको कारण नि यहाँ दुई तिनवटा कुरा छ क्या। अब मान्छेले के भन्छन्, राजा आउँछ त भन्छन् क्या। मलाई धेरैले सोध्छन्, यो राजाको विषय कुरो होइन, राजाको विषय त गौण कुरो हो। पहिला देश रहन्छ कि रहँदैन भन्ने विषय कुरो हो। त्यही माथि एक जुनीमा जो पनि 3 पटक राजा भन्छ ऊ चक्रवर्ती कहलाउँछ, बुझ्नु भएन? कम्बोडियाको हिन्दूको, जर्मनको हिन्दूको, तपाईँको भारतको सबै हिन्दूको विश्व हिन्दू सम्राट नेपाल नरेश चक्रवर्ती सम्राट हुनुहुन्छ क्या। उहाँ राजाको विषय कुरो होइन क्या, यो चाहिँ चक्रवर्ती सम्राट कत्रो सौभाग्यको कुरो छ हेर्नु त नेपालको लागि। नेपालको राजा चक्रवर्ती सम्राट नेपाल नरेश भन्न पाउनुभन्दा विश्व माझमा कत्रो शान मान इज्जत छ भन्नु त। त्यतातिरको कुरो हो यो राजा बन्ने मात्र कुरो होइन। उहाँ अब बनिसकेपछि 3 पटक राजा बन्नुहुन्छ नि त होइन र।
तर राजा पनि अलिक जाग्नु पर्यो, देशै नरहने स्थिति भइसक्यो।
राजाले त विभिन्न कार्यक्रमहरूमा भनिसक्नु भएको छ।
अब जस्तो यहाँ सुन्नु न, जस्तो मान्छे मरिसकेपछि सिटामोल लिएर आउने राजा भनिरहेछन्, जनताले राजा जागिदियो हुन्थ्यो भन्ने धेरै तर्क गरिरहेछन्, कहिले जाग्छन् त राजा?
अब यस्तो हुन्छ, यो राजा जाग्ने कुरो होइन, यो जनता जाग्ने कुरो हो। यसमा चाहिँ भ्रममा नपर्नु होला, यसमा चाहिँ जनता जाग्नुपर्छ, किनभने जनतै अस्ति नै जागेर राजा हटाएको हो। यो राजधर्म अन्तर्गत पर्छ, यो नेताले बुझ्ने कुरो होइन, यो धर्मनीति। धर्मनीति भनिएको थाहा छ तपाईँलाई? धर्मनीति भनेको के हो भने जुन नीति चाहिँ धर्मको आडमा चलेको हुन्छ, जुन नीति सत्यताको आडमा चलेको हुन्छ, जुन राज संस्थामा जुन एउटा धर्मनीति अन्तर्गत चलेको हुन्छ, राजधर्म हुन्छ। उहाँहरूको राजधर्म के हो भन्दाखेरि सबै जनता मिलेर चाहिँ ल राजा हजुर चाहिँ अब केही समय साइड लगाइदिनु पर्यो, हामी चलाउँछौँ भनेर भन्नुभयो नि त। हामी जनता मिलेर त 62-63को आन्दोलन त सफल बनायो नि त। त्यो बेला उहाँ सर्लक्क छोडेर जानुभयो। अरू देशको जस्तो जनतालाई दमन गर्ने 8-10 हजार मारिदिन सक्नुहुन्थ्यो होला होइन, त्यो मार्नु भएन। त्यो बेला उहाँको फिर्ता दिदी बक्से भनेर उहाँले जुन शाही घोषणा गरेर निक्लिनु भयो नि, त्यो उहाँको राजधर्म हो।
जनताको नासो जनतालाई नै दिन्छु भनेर
अब फेरि उहाँको अर्को राजधर्म
होइन, राजधर्म भन्दा पनि देशप्रतिको माया चाहिँ झल्कियो। जस्तो तपाईँको यहाँ सुन्नुहोस् न, मेरो क्वेसन यहाँ सुन्नुहोस् न, जस्तो अब अफगानिस्तानबाट घानी भागे, पैसा लिएर टाप कुदे, अब शेख हसिना पनि भागे, श्रीलङ्काको अब राजापक्ष पनि भागे भन्दा यत्रो रिभोल्युसन आयो नेपालमा 62-63मा, तर राजालाई चाहिँ देशको माया रहेछ होइन, भागेनन् भनेपछि जसको देश बनाउनेको सन्तानलाई देशको माया चाहिँ झल्कियो होइन त।
यस्तो हुन्छ, राजा र धर्मको विषयमा
त्यसो भए
अब एउटा देशको माया, अर्को कुरो उहाँलाई सबै कुरो थाहा थियो। अब तपाईँ हामीलाई पो थाहा थियो त, ल भन्नु त, ल माधव कुमार नेपाल युनिफिकेसन चर्चको विगत 26 वर्षदेखि एजेन्ट थियो भनेर तपाईँलाई थाहा थियो?
उनी त पादरी नै हुन् नि।
अन्त तपाईँलाई थाहा थियो त त्यतिखेर? मलाई मान्छेले के भन्थ्यो भने राजाले माधव कुमार नेपाललाई शुद्ध प्रधानमन्त्री बनाइदिए हुन्थ्यो भन्थ्यो होइन त। अब तपाईँलाई हाम्रो बाबुराम भट्टराईलाई रले पढाएर त्यत्रो बनाएर यहाँ बिप्पा सम्झौतादेखि लिएर यहाँ अनेक सम्झौता 5000 खानी दर्ता गर्ने सम्झौता गर्न पठाएको तपाईँलाई थाहा थियो त? थाहा थिएन नि त होइन। अब यी यावत यी अरू म राजनीतिक दलका नेताको त नाम लिन चाहन्न होइन, जुन अब यत्रो जनताको आस्थाको केन्द्र अझ पनि सुध्रिन्छन् कि भनेर भोट दिएको त हो नि अस्ति होइन र। अब नि नसुध्रिसकेपछि त अब यो ताल त जनताले देखाइदिन्छन् जस्तो लाग्छ है मलाई, यदि कथाकथित चुनावै भयो भने।
ठ्याक्कै भनिदिनुहोस्, अन्तिममा राजालाई देशको माया छ।
अब राजा र जनता बाहेक अरूलाई देशको माया देखिनँ है मैले। एउटा हुनुपर्ने थियो नेपाली सेनामा, शाही नेपाली सेनामा थियो, नेपाली सेनामा तै पनि रहेनछ, शाही नेपाली सेनामा थियो। राजा र जनता बाहेक मैले कसैलाई पनि, साक्षात जनता र राजा मात्र है, फेरि लम्पट कार्यकर्तालाई छैन। लम्पट कार्यकर्तालाई के को माया छ भन्दाखेरि पैसा कहाँबाट दिन्छ, ल म चुनौतीका साथ भन्छु, यी 4-5 दलका शीर्ष नेतालाई भन्छु, तपाईँले भोलिका दिनमा यी तपाईँका लम्पट कार्यकर्ता जो बनाउनु भएको छ नि, तपाईँलाई लहट्ने बेलामा यिनीहरू अगाडि नै आउँदैनन्। ल त्यति कुरो तपाईँ लेखेर राख्नुहोस्, तपाईँ भाग्ने दिनमा यिनीहरूले तपाईँलाई छोडेर जान्छन्। त्यो एउटा कुरो भयो।
त्यो त
दोस्रो कुरो, तपाईँ पैसा खर्च गर्न छोड्नुहोस्, यिनीहरूले तपाईँलाई छोड्छन्।
नेपाली जनता त्यतिसम्मको नालायक स्थितिमा पुर्याइसके।
त्यो त झल्कियो। बङ्गलादेशमा पनि हिजो अस्ति भर्खरै दुई तिहाई ल्याएको, दुई तिहाई ल्याएको हिजो अस्ति 2-3 महिना अगाडि दुई तिहाईको प्रधानमन्त्री हुन् नि।
हसिनाका कार्यकर्ता थिएनन्, अनि करोडौँ कार्यकर्ता थिएनन् होला त, हसिनाको करोडौँ कार्यकर्ता थिएन होला त, थियो नि त। हो, तपाईँहरू पनि राजनेताहरू भन्ने भनाउँदाहरू पनि सम्झिनुहोस्, सुध्रिनुहोस्। अब म त सुध्रिनुहोस् त यिनीहरूलाई त भन्दिनँ, यिनका लम्पट कार्यकर्ताहरू सुध्रिनुहोस्। यी नेताहरू भाइसेस तपाईँलाई कसैले दिनेवाला छैन है, लम्पट कार्यकर्ताहरू पनि सुध्रिनुहोस्, तपाईँहरू पनि सुध्रिनुहोस्। दुइटैलाई मैले सुध्रिने मौका दिएको छ।
नेताहरूको शासन सत्ता जनताको पैतालोमा हुन्छ, जनता जागे भने छिनमै ढल्छन् होइन त?
अब त्यसो पनि नभनिहालौँ, पैतालोमा पनि नभनौँ, जनताको स्वविवेकमा फरक पर्ने भयो।
जनता जाएपछि त ढल हो सरकार।
यहाँ टाउको र पैतालोको कुरो भएन, जनताको स्वविवेकमा प्रयोग हुने कुरो भयो। जनताले स्वविवेक प्रयोग गर्यो भने देश बच्ने भयो, नेता पनि सुध्रिने भए। अब लम्पट हिसाबले जे भन्यो नेताले त्यही मान्दै गयो भने त अब त्यो तपाईँले भयावह स्थिति त देख्नै पाउनु भएको छैन नि। हाम्रो नेपाल धर्म पशुपतिनाथले बचाइरहनु भएको छ नि, धर्मो रक्षति रक्षित। यदि हामीले धर्मको रक्षा नगरेको भए हाम्रो देश त तपाईँको सुडान इथोपिया भइसक्थ्यो। 17औं शताब्दीमा उहाँ जसरी लाद्या थियो त्यही लाद्या त हो नि यो। यो त भगवान्ले बचाएको देश हो नि, कहाँ यहाँ यो अरूले बचाएको देश हो र यो?
हस् हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँ भ्रममा नपर्नुहोस्।
हजुरको दिन शुभ रहोस्।
हस्।